आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, जेएनजी पुस्ताको विद्रोहपछि मुलुकमा सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको छ। कार्कीलाई प्रधानमन्त्री नियुक्त गरिए पनि अब मुलुक कसरी अघि बढ्ला भन्ने बाटो भने तय भइसकेको देखिँदैन। प्रतिनिधि सभा विघटन गरिएको छ र अब के हुन्छ भन्ने चासो सर्वत्र बढिरहेको छ। आज मैले यो दोसाँधबाट मुलुकलाई कसरी अघि बढाउन सकिएला अथवा मुलुक अगाडि बढ्ला भन्ने विषय उत्खनन गर्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ वरिष्ठ पत्रकार तीर्थ कोइराला। स्वागत छ यहाँलाई। मैले विषयवस्तु प्रवेश गराएँ। अब यो जेएनजीलाई चाहिँ पहिला कसरी बुझ्ने जनताले? तपाईँको विचार।
जेएनजीलाई 20 वर्ष अगाडि माओवादी अथवा अझ भन्दा 52 सालमा माओवादी विद्रोहको सुरुवात हुँदा माओवादीलाई जे बुझेको थियो त्यही बुझ्नुहोस्।
त्यही बुझ्ने।
सशस्त्र त होइन, तर भावनाका हिसाबले, लहरका हिसाबले त्यहाँभन्दा अगाडि जानुभयो भने 28 सालको झापा विद्रोहीहरू जे थिए,
28 सालका झापा विद्रोहीहरू, केपी ओली, सिपी मैनाली, राधाकृष्ण मैनालीहरू होइन? त्योभन्दा अझै गयो 7 सालतिर गयो भने पुष्पलाल, बिपी, त्यही हुनु पऱ्यो नि त होइन?
बिपी त्यही हो, त्यही हो, त्यही हो,
त्यसरी बुझ्नु पऱ्यो होइन? त्यस्तो गिरिजा प्रसाद कोइराला त्यति बेलाका होइन, मधुर आन्दोलनमा थिए नि त उनी होइन, उनी पनि चाहिँ होइन।
त्यही हो, त्यही हो।
भनेपछि पुस्तान्तरण मात्रै फरक हो। बुद्ध चाहिँ यिनीहरू चाहिँ अहिले जन्मिएका होइनन्।
सिस्टमप्रतिको आक्रोश, आवेश होइन, अन्याय अत्याचार भएको कुरामाथि समाजले जसरी सोचिराखेको छ त्यसमाथिको विद्रोह हो।
अझै माथि जाने हो भने त 97 सालमा 4 शहीद भए होइन, गङ्गालाल त्यहाँ पुग्दा पनि भयो, त्यहाँ भयो नि त होइन।
त्यता पनि पुग्दा त्यता परिचय भयो, त्यही
त्यसैको संश्लेषित रूप हो यो। क्रमशः पुस्तान्तरण हस्तान्तरण हुँदै हुँदै आएको होइन त, नाउँ मात्रै फरक होइन।
समयमा के नाउँ फरक हुँदा,
अहिले जेनजी भयो होइन, कहिले झापा विद्रोही भए, कोही भन्दा कहिले माओवादी भए, कहिले 7 सालका क्रान्तिकारी भए होइन होइन।
भए, त्यही हो।
18 सालमा पनि बन्दुक बोकेकै हुन् सुवर्ण सङ्घ होइन,
त्यो यो 7 सालको गिरिजा प्रसाद कोइराला, विश्वेश्वर प्रसाद कोइरालाको नयाँ पुस्ता हो होइन, अथवा 28 सालको झापाको सिपी मैनाली होइन, राधाकृष्ण मैनाली, मोहनचन्द्र अधिकारी, के
पुष्पलाल यो अहिले जसले हेलिकप्टर चढेर हिँड्नु पर्यो सत्ता छोडेर, केपी शर्मा ओली पनि ओलीकै नाम लिउँ न होइन, उहाँ सत्तामा हुनुहुन्थ्यो नि त होइन।
उहाँहरूकै नयाँ पुस्ता हो।
नयाँ पुस्ता हो यो होइन। अब चट्याङ पर्ने भन्छ नि त हाम्रोमा होइन, जड्याङ्गै चट्याङ पऱ्यो नि त होइन, गड्याङगुडुङ गड्याङगुडुङ गर्दा गर्दै गर्दा गर्दै यस्तो चट्याङ पऱ्यो कि त्यो को कहाँ पुग्यो भन्ने, को को जले, को को कहाँ कहाँ पुग्यो भन्ने नै टुङ्गेन नि होइन,
पोहोर असोज 12 को बाढी जस्तै हो।
बाढी जस्तै होइन। दसैँ मान्न भन्न सब तयारी गरेर बसिरहेका बेला एकैचोटि चाहिँ हड्याङहुडुङै भयो होइन।
ठ्याक्क तपाईँले भनेको ठ्याक्क के भने दसैँमा संविधान दिवस मनाउनलाई तयारी भइरहेको बेला कमिटी बनिसकेको थियो।
मनाउन तयारी भइरहेको बेला आयोजक समिति बनाइएको थियो नि त, बनिसकेको थियो होइन। सम्भवतः त्यो सरकार भइरह भए संविधान संशोधन गर्छु भन्दै थियो, केही प्रस्ताव ल्याउन पनि सक्थ्यो, आशा गरौँ होइन।
खै आशा गर,
अब त्यो भनौँ एउटा कुरा होइन। अब यो विद्रोहले मुलुकलाई एउटा अब यस्तो अवस्थामा पुर्याइयो कि झन्डै 20,000 भन्दा बढी जनताको बलिदानबाट आएको संविधान अहिले के छ, सध्य छ कि असध्य छ कि भन्ने अवस्थामा छ नि त।
संविधान, व्यवस्था, सरकार होइन, सरकार त गइगयो होइन, संविधानको पनि त्यो एक खालको हुन्छ नि कुटाइ खाएको जस्तो, यो बाटोमा हिँड्नेले कुटाइ खायो नि, त्यसै गरी थङथिलो भयो, भइसक्यो।
सरकार गइगयो, थङथिलो भएको भनौँ न। किनभने अहिले प्रधानमन्त्री बन्नु भएको छ, त्यो धारा कुन हो भन्ने बतासे धारा त्यहाँ उपयोग छ होइन र, बतासे धारा छ नि त होइन।
छैन छैन होइन, बतासे धारा होइन,
यो अन्यथा नमान्नु होला जेनजीहरू होइन, अब संवैधानिक कुरा मात्रै गरेको हामीले, तपाईँहरूलाई अपमान गरेको होइन।
हो होइन होइन,
अहिले सुशीला कार्की बतासे धाराबाट प्रधानमन्त्री बन्नु भएको छ, यति चाहिँ भन्न सकिन्छ हाम्रो यो पत्रकार।
यो यसो असाधारण अवस्थामा आवश्यकताको सिद्धान्तलाई समाएर गरिएको यो व्यवस्था हो।
त्यसलाई बाधा अड्काउ फुकाउ भनौँ संवैधानिक हिसाबमा होइन, त्यसरी होइन।
एकदम एकदम
उहाँ बन्नुभयो, उहाँलाई बधाई पनि दिउँ यहाँबाट होइन, देशको मैले
बधाई बधाई बधाईले पुग्दैन नि, शुभकामना पनि दिनु पर्यो।
शुभकामना दिउँ, किन पहिलो महिला प्रधानमन्त्री पनि बन्नु भएको छ होइन।
किन बिहान एकजना साथीसँग कुरा भएको थियो, अहिले त जात धर्म लिङ्ग वर्णको कुरा हुन्छ नि, पहिलो महिला प्रधानमन्त्री कार्कीहरूको त चाहिँ पहिलो, फेरि होइन, अझ लामा कार्की, मुडुला कार्की के के हो, कुन कार्की हो, त्यसको त झन् पहिलो त्यस्तो प्रधानमन्त्री हुनु
त थुप्रै सुतार कार्की होइन। अब इतिहास पल्टाउने हो भने राजेन्द्र लक्ष्मीले नाभि लिएकोसम्म हामीले इतिहासका कथा पढेका थियौँ। अहिले मुलुकको बागडोर सुशीला कार्कीको नाभिमा
टुङ्गिएको छ भनौँ न।
टुङ्गेको छ होइन। अब मुलुक चाहिँ कस्तो देख्नुहुन्छ त? अब यो तपाईँ त पञ्चायतकालदेखि पत्रकार, कति वर्ष भयो तपाईँले पत्रकारिता? 40 नाग्यो होइन?
अलिअलि नआएको 40-45 भयो।
तपाईँले पञ्चायत देख्नुभयो, बहुदल देख्नुभयो, माओवादी देख्नुभयो होइन? अनि त्यसपछि माओवादी शान्तिपूर्ण अवतरणमा आएर साम्राज्य यहाँ कायम गरेको पनि देख्नुभयो, दबदबा साम्राज्य दबदबा पनि देख्नुभयो होइन?
दबदबा दबदबा
त्यसपछि संविधान आएको पनि देख्नुभयो,
आउन बल परे पनि देखियो।
कसरी भयो एउटा संविधान सभा विघटन भएर प्रसवमा फसेर होइन? त्यसपछि प्रधान न्यायाधीशलाई गुहारेर फेरि प्रधानमन्त्री बनाएर अध्यक्षका नाममा होइन, हुँदै हुँदै ल्याएको संविधान 10 वर्ष पुगेर 11औँ वार्षिक के यो जन्मोत्सव मनाउनेमा चाहिँ वार्षिकी गर्नु पर्यो। सोह्र श्राद्धकै बेलामा पर्यो नि त। फेरि यो हाम्रो पूर्वीय सभ्यता अनुसार त अहिले हामी श्राद्ध, तर्पण, पिण्ड दान दिने बेलामा छौँ होइन?
ठ्याक्क।
त्यही बेलामा चाहिँ यो भयो। अब कसरी जान्छ त मुलुक? अब वैतरणी चाहिँ कसरी तर्छ मलाई मुलुकलाई?
अब यसो
अहिले हामी अहिले श्राद्ध गर्ने पनि सभ्यता छ, हिन्दू समाजमा सब श्राद्ध गर्छन् होइन, पिण्ड चाहिँ दान दिइरहेछन्। अब वैतरणी चाहिँ कसरी तर्छ यो मुलुक?
होइन, अब वैतरणी नै तर्ने अब एकदम भयङ्करै आइहाल्यो, अब हामी पार भइहाल्छौँ भन्ने अझै पनि मलाई लाग्दैन होइन।
लाग्दैन होइन?
किनभने अहिलेको जसरी इकोनोमी हाम्रो थिलथिलो भयो होइन, जसरी चाहिँ नि सरकारी अड्डाहरू जलाइए होइन, मान्छेमा एक खालको तरङ्ग आयो, नेगेटिभ तरङ्ग आयो होइन। आशा पनि आएको छ केही होला कि भन्ने, तर तोकिएको मितिमै चुनाव गराउन सजिलो पनि छैन मलाई लाग्छ फागुनमा होइन, सजिलो छैन
आउँदो फागुनमा त त्यो फागुनमा चुनाव गरिएन त मुलुक एउटा अन्तहीन विद्रोहतर्फ, अन्तहीन गन्तव्यतर्फ, अन्तहीन यात्रातर्फ त धकेलिन्छ नि त होइन?
होइन। त्यसरी त जाँदैन, फेरि अर्को समय हुन्छ। चुनाव त निर्वाचनको त विकल्पै छैन, विकल्पै छैन, निर्वाचनमा जानै पर्छ होइन। हामी राजा महेन्द्रले ल्याएको पञ्चायतमा त आवधिक निर्वाचन हुन्थ्यो भने हामी त बहुदलीय प्रजातन्त्रमा छौँ होइन। अहिले के अरे प्रजातन्त्र मात्रै होइन, लोकतन्त्र भनिन्छ नि अचेल होइन, हुन त डेमोक्रेसी उयो कुरो भन्ने होइन। बहुदलीय प्रजातन्त्र छौँ, बहुदलको ब्युटी भनेकै निर्वाचन हो, निर्वाचित प्रतिनिधिहरू हुन्, त्योभन्दा बाहिर जान सक्दैन होइन।
तर म इतिहास पल्ट्याउने हो भने 2007 सालपछि लगत्तै निर्वाचन गर्ने भनिएको थियो। त्यो निर्वाचन हुन झन्डै 10 वर्ष लाग्यो, 15 सालमा मात्रै हुन पायो। त्यो पनि पहिला संविधान सभाको निर्वाचन गर्न भनिएको थियो, त्यसबाट काङ्ग्रेस ब्याक हुनु पर्यो र संसदीय निर्वाचनैमा जानु पर्यो। त्यसपछि अर्को इतिहास पल्टाउने हो भने 56 सालको संसद 2 वर्षपछि विघटन भयो र त्यसलाई फेरि बिउत्याउन 64 साल भनेको झन्डै 10 वर्ष लाग्नु पर्यो। इतिहास पल्टाउने हो भने चाहिँ 10 वर्ष कालखण्डहरू आउँछन् क्या।
अब पोलिटिकल फोर्सहरूको, राजनीतिक शक्तिहरूको, दल मात्रै होइन, राजनीतिक शक्तिहरूको चिन्तनमा, उहाँहरूको सोचाइमा, उहाँहरूको बुझाइमा, उहाँहरूको योजनामा भर पर्ने कुरा हो होइन। 7 सालमा राजा त्रिभुवनले संविधान सभालाई के बुझेर संविधान सभा भनेको थियो, उहाँको भाषण कसले लेखेको थियो, त्यो संविधान सभा नै थियो या संसद भन्न खोजेको थियो, नोबडी नोज होइन। अब पछि 56 सालको पछि राजा ज्ञानेन्द्र आइसकेपछि चुनाव त गराउन खोजेकै हो नि होइन। त्यो चुनावलाई अरूले चुनाव नबुझिदिएका कारणले त्यो हुन सकेन होइन। त्यो चुनाव थियो या थिएन, ज्ञानेन्द्रले गराए,
ज्ञानेन्द्रले गरायो नि त चुनाव त। धेरै ठाउँमा नगरपालिकाका मेयरहरू निर्वाचितै भएका थिए, हामीले समाचारै लेख्यौँ होइन?
निर्वाचित भए होइन होइन। त्यसकारण कसले चुनाव गरायो भन्ने हेर्न थाल्यो या त्यो चुनावमा मेरो चाहिँ सिट कति आउँछ भन्ने हेर्न थाल्यो भन्ने बिग्रिने हो। चुनाव हुन्छ, त्यसलाई जे हुन्छ फेर हुनु पर्यो चुनाव भनेर गयो भने चुनाव हुन्छ।
हारजित जे हुन्छ।
तर खालि आफ्नो दाउ, खालि आफ्नो पासा मात्रै फ्याँकिराख्ने हो भने चुनाव नहुन सक्छ। त्यो चाहिँ राजनीति गर्नेहरूको जिम्मेवारी के हो, आफ्नो दायित्व के हो, त्यो बोध भयो भने चुनाव नहुने कुरै छैन। यो अहिलेको चुनाव नहुने कुरा चाहिँ मैले के अर्थमा भने अलिकति मेकानिजम र इकोनोमिक कुरा पनि गाह्रो छ, अहिले गाह्रो हुनसक्छ। 6 महिना 6 महिना अहिले तपाईँ कति ठाउँका भन्सारका कार्यालयहरू जले, रेकर्ड जले, कर कार्यालय जले, ब्याङ्क लुटिए, के के भयो होइन, बन्दुक लुटिए, के अरे कारागारमा बसेका चाहिँ नि कैदीहरू छुटे, भागे होइन, कैदी छुटेका छन्, बन्दुक लुटेका छन्,
6 महिनाभित्र चुनाव गराउन हामीसँग पैसाको पनि समस्या हुन्छ, स्रोत साधनको पनि समस्या हुन सक्छ। यो देशमा उप प्रधानमन्त्री भइसक्नु भएका रवि लामिछानेकै नेतृत्वमा भयो त्यो काम।
उहाँ पनि निस्केर हिँडिदिनु भयो।
त्यसपछि धेरै निस्क्यो भन्ने उहाँमाथि अभियोग आरोप छ।
अर्को होइन, उप प्रधानमन्त्री भएका मान्छेहरू हिँडे होइन,
अहिले फन्डा भइरहेछन्, गुन्डा भनेर चिनिएको छ हाम्रो मनाङतिरको सांसद, उहाँ चाहिँ उहाँ इमान्दार साबित हुनुभएको छ।
उहाँ इमान्दार साबित भइराख्नु।
रवि लामिछाने म देशको मुहार फेर्छु भन्ने हिँडिरहनु भएको, उहाँ बेमान साबित भइरहनु भएको छ।
त्यसैले यस्तो यस्तो अवस्था छ होइन। अनि पुलिसको मनोबल के छ होइन, आर्मीप्रतिको विश्वास हामीलाई कति छ, यी सबै कुराले निर्धारण गर्ने भएकाले अनि सँगसँगै के हुन्छ भने हाम्रो जियोपोलिटिकल भन्छ नि, दुईटा कुरा हो। जियोपोलिटिकल एउटा, पोलिटिकल राजनीतिक बाउन्ड्रीको कुरा एउटा भयो, होइन, आन्तरिक
आन्तरिक भयो यो, आन्तरिक प्रधानमन्त्री प्रति अथवा सुशीला कार्कीको नेतृत्वको सरकारप्रति अन्य राजनीतिक दलहरूको विश्वास कति हुन्छ, उहाँले कति आर्जन गर्न सक्नुहुन्छ।
विश्वास कति हुन्छ, कति सहयोग हुन्छ, होइन, यी सबै कुराले भर पर्ने भएकाले निर्वाचनका बारेमा दलहरू कति पोजिटिभ हुन्छन् भन्ने कुरामै भर पर्छ।
उनीहरूले पनि क्यालकुलेटर त थिच्ला, मेरो कति सिट आउँछ, मेरो अस्तित्व यहाँ कहाँ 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 स्थान हुन्छ होइन
होइन, सबैले मिसन 84 कुनै होइन, कुनै पार्टीले मिसन 84 भन्यो, आखिर सबैको त मिसन 84 नै हो नि, होइन, सबैको हो, होइन, हाम्रो होइन होइन मिसन 84 नै हो होइन।
भनेका भनाइ थिए नै हो। सबैको मिसन 84, हाम्रो पनि मिसन 84, त्यहाँ मात्रै भोट हाल्न पाइन्छ नि त हामी नागरिकले पनि होइन।
तर त्यो मिसन 84 भने मिसन 82मै आइदियो। तयारी त पार्टीहरूले आफ्नो पार्टीकै कार्यालय डढेका छन्
थम्थिलै भएको छ नि पार्टीहरू होइन, यसो टकटक्याएर उठ्न खोज्दैछन्,
होइन। अनि त्यो पार्टीका उम्मेदवार हुने मान्छेलाई चन्दा दिने मान्छेहरूको चाहिँ नि हालत नाजुक भएको छ होइन।
नाजुक भएको छ होइन।
त्यसकारण
परिस्थिति यस्तो आउला कि टिकट उठ्ने मान्छे नै भागारे भाग होलान् भन्ने खतरा पनि छ नि, छैन?
धेरै अप्ठ्यारो छ। त्यसैले चुनावका बारेमा दलहरूले हामी अलिकति खुम्चेर, अलिकति समझदार भएर, अलिकति जिम्मेवार भएर हामी निर्वाचनमा जानुपर्छ भनेर सोचे भने हुन पनि सक्ला। तर राज्यकै समस्या देख्छु म, स्टेटकै होइन।
त्यो ल्याकत, त्यो आँट, त्यो साहस, त्यो विश्वास
8 8 7 8 सबै थोक होला, तर परिवेश चाहिँ जटिल छ, जटिल। किनभने सेक्युरिटीलाई त हामीले सत्तामा बस्नेले नै थ्याङथिलो बनाएको। तपाईँ भन्नु न, पुलिसको हालत अब अन्यथा अर्थ नलागोस् होइन, र
आफ्नै ज्यान सुरक्षा गर्नेमा रहेनछ, अनि उसले के शान्ति सुरक्षा दिनु?
आफ्नै ज्यान सुरक्षा गर्न सक्दैन, गाह्रो भयो होइन। तर नेपालको पुलिस, मैले कुनै बेला बङ्गलादेश, पाकिस्तान, यो साउथ एसियाको पुलिसहरूको एउटा कन्फरेन्समा मैले सोधेको थिएँ, नेपालको पुलिस लगभग 1 नम्बरमा थियो अनुसन्धान, तर
त्यस्तो बनाएका रहेछौँ हामीले। छ, थियो, अनुसन्धानमा छ अहिले पनि, त्यो भन्नुपर्छ, उहाँहरूलाई thanks पनि दिनुपर्छ त्यो कुरामा।
हात फुकाएर काम गर्न पाउँदैन होइन। अब एउटा चाहिँ नि आइजी हुन कुनै के गर्नुपर्ने, अर्को एआइजी हुन के गर्नुपर्ने। मेरो एकजना मित्र हुनुहुन्थ्यो, एआइजीसम्म हुनुभयो। ए आइजी हुनु दौडिने होइन के हो भनेको, उहाँले के भन्नु भने, यार के आइजी हुनु, फुली थपिन्छ, पेन्सन पनि बढ्छ बढ्न त, तर एउटा इन्सपेक्टर सार्नलाई सोध्न जानुपर्छ भन्नु।
भनेपछि चरम सामाजिक कुरामा पनि म तपाईँलाई लान्छु, हाम्रोमा चरम दलीयकरण गरियो लोकतन्त्रका नाममा। चरम दलीयकरणको परिणाम आज नेताहरू शेरबहादुरजीले त्यसरी कुटाइ खानु परेको दृश्यहरू सार्वजनिक भए, घरहरू जले, प्रधानमन्त्री 14 वर्ष जेल बस्नुभएका यो देशका राष्ट्रवादी नेता भनिएका केपी शर्मा ओलीले हेलिकप्टर चढेर बालुवाटारबाट टाप ठोक्नु पर्यो।
मलाई एक वर्ष अगाडि एकजना नेताको इन्टरभ्यू लिन गएको थिएँ म पनि, तपाईँ जस्तै यस्तोका।
उहाँले के भन्नुभयो भने त्यसपछि इन्फर्मल यही मिसन 84 को कुरा गर्दा त्योभन्दा अगाडि नै कुनै केवस स्थिति आयो भने, किनभने मान्छे असन्तुष्ट छन्, त्यो असन्तुष्टिले विद्रोहको रूप लियो भने धेरै गाह्रो छ। कसैले कसैलाई सम्झाएर अब मान्छे सम्झिँदैन, मान्छे समाज डिभाइडेड छ। काङ्ग्रेसले समायो भने कम्युनिस्ट सम्झिँदैन, होइन, कम्युनिस्टले सम्झायो भने काङ्ग्रेस सम्झिँदैन, अर्कोले कसैले कसैलाई भनेको टेर्दैन। अब यहाँ न्युट्रल फोर्स नै छैन, होइन। हिजो पार्टीहरू विवाद भयो भने त्यो मिलाउन न्युट्रल व्यक्तिहरू थिए, भन्नु न। पछिल्लो कालमा पनि पद्मरत्न तुलाधर या दमन ढुङ्गाना को हिँड्नुहुन्थ्यो नि, सुभाष नेम्वाङ सम्झना गर्छ,
सभामुख सुभाष नेम्वाङकै अहिले धेरैले सम्झना गरिरहनु भएको छ। सायद आज सभामुखमा सुभाष नेम्वाङ हुनुहुन्थ्यो भने सायद संसदबाट पनि निकास खोज्न सक्नुहुन्थ्यो होला उहाँले।
केही केही हुन्थ्यो होला, होइन।
अहिले सभामुख कहाँ हुनुहुन्छ थाहा सुद्धि छैन यत्रो घटनामा।
तर उहाँ पनि प्र्याक्टिसमै हुनुहुन्छ मैले बुझेसम्म।
है
सभामुख राष्ट्रिय सभाको अध्यक्ष दुइटै हुनुहुन्छ। तर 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 के छ भने सतहमा देखिने र त्यसको तह फरक हुनसक्छ, होइन।
तर सतहमा देखिएन नि।
त्यसैले त्यो भयो भने, होइन, त्यो चाहिँ नि भइदियो भने दलहरूले थेग्न सक्दैन। न्युट्रल फोर्स समाजमा हुन दिनुपर्ने हो, बुद्धिजीवीहरू न्युट्रल हुनुपर्ने हो, होइन, प्राध्यापकहरू न्युट्रल हुनुपर्ने, पत्रकारिता न्युट्रल हुनुपर्ने। न्युट्रल फोर्स भयो भने त्यसको दबाब हुन्छ, त्यसको प्रभाव हुन्छ, त्यसको अर्थ हुन्छ। यहाँ चाहिँ नि न्युट्रल फोर्स हुर्किनै नदिने, न्युट्रल भयो कि घाँटी न्याकिहाल्ने, त्यो मेरो हो कि होइन भन्ने हिसाबमा जाने बित्तिकै
हिजो नागरिक समाज पनि एउटा पोजिसनमा थियो, सशक्त थियो, खबरदारी गर्ने यो
नागरिक समाज त्यो नागरिक समाज पनि क्याप्चरमा पर्यो।
अहिले चाहिँ ठ्याक्क दलीय झोलेका भयो, अहिले शब्द ल्याएको छ नि यहाँ ब्रान्डिङ गरेर होइन,
दलको मात्रै होइन, त्यो दलको पनि भयो, बाह्य शक्तिको पनि भयो, धेरै खालको उसमा भयो नि त्यो,
त्यो आफू पनि विवेकहीन बन्न पुग्यो, त्यसले आफ्नो सो अस्तित्व चाहिँ गुमाएको अवस्था पुग्यो,
होइन। त्यो भयो भनौँ कि हिँड्दा हिँड्दै कता कता जङ्गलको बाटो हिँड्दा हिँड्दै कहाँ कहाँ पुग्यो पुग्यो, बाटो भिरा बाटो हिँड्दा हिँड्दा हिँड्दै म एकातिर हिँड्छु भनेको थिएँ, यहाँबाट चाहिँ नि फुलचोकी जान्छु अथवा चाहिँ नि कहाँ जान्छु भनेर हिँडेको थिएँ, हिँड्दा हिँड्दै पर नैकापतिर निस्क्यो अथवा उता चाहिँ नि बनेपातिर कहाँतिर निस्क्यो होला।
बाटो बिराएको जस्तो। नागरिक समाज कहाँ गएँ गएँ भन्ने थाहा छैन होइन।
त्यो
भनेपछि नागरिक समाज पनि छैन अहिले मुलुकमा।
मेरो हिसाबले नागरिक समाज छैन त्यस्तो सङ्गठित अथवा प्रभावशाली छैन।
अब अर्को एउटा कुरा, पहिला फेरि के छ भने हाम्रो पारिवारिक संरचना संयुक्त परिवारमा बस्ने, आफूभन्दा माथिका मान्छेको कुरा सुन्ने मान्ने, पिताजीको कुरा सामान्यतया मान्ने थियो नि त। अहिले पछिल्लो पुस्ता चाहिँ तपाईँलाई के थाहा छ र हौ बा भन्छ नि त होइन र, किनभने टेक्नोलोजी बाभन्दा ऊ धेरै जान्दछ फेरि होइन, देश विदेशमा के भइरहेछ होइन, बाले जम्मा जम्मी चलाउने एउटा फेसबुक हो, अलिअलि म्यासेन्जर चलाउँछन् बोल्नलाई होइन त, तर छोराछोरी इन्स्टाग्राम के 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 होइन होइन एआई के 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 होइन भएर उनीहरू पनि विश्व कता जाँदैछ, मुलुक कता जाँदैछ, के के भइरहेको छ भने बाउहरूले थाहा नपाइकन छोराछोरीले सूचना सङ्कलन त गरिरहेको छ नि होइन।
एआई भइसक्यो नि, एआई होइन, त्यो स्रोत नै, सूचनाको स्रोत नै छोराछोरी हुन्छ, त्यो स्वाभाविक छ।
अहिले होइन, मैले त्यसलाई अस्वाभाविक भनिनँ होइन।
त्यो अहिले बुझ्यो, त्यो टेक्नोलोजी आएर हामीलाई त्यस्तो लाग्यो होइन, हाम्रा बाहरूका लागि हामी त्यस्तै थियौँ, हाम्रा बाहरू हजुरबाका लागि त्यस्तै हुनुहुन्थ्यो।
त्यस्तै थिए,
यो जेनेरेसन हुने नै त्यस्तै हो, जेनेरेसन ग्याप भन्छ त्यो होइन।
त्यस्तै हो। त्यही भएर त यो आन्दोलन पनि हरेक जेनजीहरूले गरिरहेछ नि 97देखि होइन।
हो, जेनजीले हो होइन, जेनजीले गर्यो। तर त्यो कुरा मलाई लाग्छ त्यो एउटा महत्त्वपूर्ण कुरा हो। तर के हामीले के बुझ्न र बुझाउन सक्नु पर्यो भने, मेरो एकजना साथीको मुद्दा पर्यो। मुद्दा कस्तो भने बाउ छोराको झगडा। बाउले के भन्यो भने मलाई, त्यो मेरो छोरो हेर्नु त्यही मोबाइल कोट्याउँछ, कम्प्युटरमा बस्छ, एउटा किताब पढ्दैन, के गर्ने यो त के गरेको छ तैँले भन्। अनि मैले उहाँ छोरोलाई भने, ए बाउ के हो तिमी त खालि मलाई चाहिँ कम्प्युटर हेर्ने यस्तो भन्ने कुरा, पढ न, बाले किताब सिताब भने त भनेको। बाउ छोरो के भन्छ, बाउले मलाई 12 सालमा निस्केको किताब, 15 सालमा निस्केको किताब होइन, 20 साल 25 सालको किताब पढ भन्छन्। अब अहिले चाहिँ समय 70 वर्ष पार गरिसक्यो होइन, बालाई यसो नेट हेर, गुगलमा हेर के आइराखेको छ होइन, त्यहाँ पनि पढ्न पाइन्छ, यसरी हेर न भनेर भन्छु।
बालाई किताब त्यहाँ पनि पढ्न पाइन्छ।
बा सुन्दै सुन्दैनन् भन्छ। बा छोरोले किताबै पढ्दैन, बुझ्दै बुझ्दैन भन्छ।
पढ्न चाहिँ छोरो पनि पढिरहेकै छ, दुइटै पढेर बा पनि आफ्नो ढङ्गले पढिरहेको छ, छोरो पनि आफ्नो ढङ्गले त्यहाँ।
दुइटै पढिरहेको छ आफू। हो, अब यो पढाइलाई अलिकति हामीले जोड्नु पर्यो,
त्यो जोड्न नसक्दा सत्ता पनि अहिले धर्म आयो नि त, पुरानो सत्ता होइन त, जोड्न नसक्दा सत्तावालाले मेरा नाति पुस्ता के गर्दैछ है भनेर बुझिदिएको थियो भने सायद आज केपी ओलीले सत्ता छोडेर भाग्नु पर्दैन थियो।
त्यो जोड्नु पर्यो, त्यो जोड्नु पर्यो हो। अहिलेको पुस्ता कता जाँदैछ, उस के सोध्दैछ?
के खोजिरहेको
म पत्रकारिताको मान्छे, मैले पिएसए बनाउनु पर्ने भयो एकचोटि। यो पिएसए भनेको यो सार्वजनिक सूचना जस्तो होइन बनाउनु पर्ने हो। मैले पिएसएको चाहिँ स्क्रिप्ट लेखेँ,
पढाउनको लागि
यो यस्तो भनेर बनाएँ। अनि एकजना नयाँ जेनेरेसनको मान्छेलाई मैले हेर त यसको म्यासेज के हो भनेर देखाएँ। ए यस्तो भन्नु कहाँ हुन्छ कहाँ हुन्छ? अनि यो बुझिँदैन, यो प्रश्न हुन्छ, हुँदैन अङ्कल, यो कहाँ हुन्छ? त्यही कुरा मेरो जेनेरेसन र मभन्दा अलिकति तलतिर गजब छ भने, गजब छ, ओहो भने। त्यसकारण अबको कम्युनिकेसनको लेभल नै फरक छ होइन। तपाईँ हामीले बोल्ने भाषा शब्द होइन अब छैन। अब ठेप्की मदानी हर्पेको जमाना छैन होइन। अब के छ, अर्कै मिक्सचर छ, के छ के छ, अर्कै छ होइन।
मिक्सर आयो है।
त्यसकारण यो टेक्नोलोजीले पनि फरक पारेको कुरा हो होइन। मूल कुरा हामीले परिवर्तन खोज्दाखेरि नेपाली समाजले हाम्रो क्यापासिटीभित्र होइन, हाम्रो क्यापासिटीभित्र, क्यापासिटी के केमा भन्दा हाम्रो ब्याकग्राउन्ड, मैले धेरै ठाउँ दोहोऱ्याउने गरेको छु, हाम्रो ब्याकग्राउन्ड, हाम्रो पृष्ठभूमि के भन्दा हामी कि खेती किसानका छोराहरू हौँ धेरै धेरै जसो होइन। एक पुस्ता या दुई पुस्ता, कोही होला टिचरको हुनुहोला या कोही प्राध्यापकको होला, तर हाम्रो लामो एजुकेसनको चाहिँ नि हिस्ट्री छैन होइन। हाम्रो बिजनेसमा पनि लामो
निर्वाहमुखी कृषि प्रणालीबाट हामी उत्पादित मान्छेहरू हौँ, निर्वाहमुखी कृषि प्रणाली।
उत्पादित हो, बिजनेसमा पनि हाम्रो लामो हिस्ट्री छैन, इन्डस्ट्रीमा पनि हाम्रो लामो हिस्ट्री छैन। हो, यो ब्याकग्राउन्डलाई हेरेर होइन हाम्रा नीतिहरू बनाउनु चल्नु है,
हाम्रा नीति बन्नु पर्थ्यो, निर्माताहरू त्यसरी चल्नु पर्थ्यो होइन। उनीहरू जहिले पनि केमा चले त भन्दा बेलायत अमेरिका हेरेर यहाँ नीति बनाउने, त्यसले यहाँ इम्प्लिमेन्ट दिँदै नदिने।
बाहिर हेरेर नीति बनाउने। हाम्रो अब अहिले म सुन्छु धेरै यो नेताहरूको यो जेनजी प्रकरण अगाडि उहाँहरू के भन्नुहुन्थ्यो भने कर्मचारी तन्त्रले कामै दिने छैन भन्नुहुन्थ्यो। हिजो के भन्नुहुन्थ्यो, दरबारले कामै गर्न दिएन भन्नुहुन्थ्यो। अहिले कर्मचारी भन्नुहुन्थ्यो। कतिले त अहिले भन्न थाले जनता नै कुरा बुझ्दैन भन्नेको पनि मैले सुनेको छु। एकजना नेताले एकदिन मसँग के भन्नु भने यो जनता भन्ने त कामै नगर्ने रहेछ भन्नु। ए यस्तो भन्नु बाहिर
देखाइदिए नि त जनता काम लाग्दो रहेछ कि रहेछ होइन त, जनता देखाइदिए नि त, सत्ता नि खोजिदिए।
होइन, सुन्नु, बाहिरकोले सुने भने तपाईँले त यो त होइन बाहिर भन्ने होइन नि, तर कामै नलाग्ने। किन भने मतदाता आउँछ जिल्लाबाट, लौ न पैसै दिन्छ, तुरु तेलको धारो जस्तो झारिराख्न कहाँ सकिन्छ पैसा, गाह्रो छ नि। अलिकति यताउता गऱ्यो भने भ्रष्टाचारी भनिदिइहाल्छ, अब पैसा मागे मागे
होइन, जनता पनि तपाईँलाई आज म भन्छु, पहिला हाम्रोमा धारा कुलो बाटो आफै खन्ने चलन थियो नि त होइन। अहिले त्यो पैसा नदिकन हाजिरी जमानीमा त्यहाँ नउठिकन पैसै दिँदैन। अनि आफू भ्याएन भने 7 वर्षको छोरो त्यहाँ पुर्याउँछ त्यो हाजिरी गर्नलाई, अनि 700 पाउँदो रहेछ।
त्यो कसले बिगार,
अनि आउँदा आउँदै बाटामा छोराले 100 जति बाउलाई बाउको त्यहीँ चिलिप पारिदिइहाल्दो रहेछ।
त्यो कसले बिगार,
भनेपछि हामीले सिस्टम पनि त्यस्तो ल्याएछौँ नि है।
सिस्टम बिगार। हामीले समाज चिनाएनौँ, हाम्रा पुराना कुरा जति सबै खराब भनेर हामीले बाइकट गऱ्यौँ।
राजा खराब, हजुरबाउ खराब, बाउ खराब,
धर्म खराब, संस्कृति खराब, यो खराब, सब केही पनि हामीले एक्सेप्ट गरेनौँ।
संस्कृति खराब, परम्परा खराब, इतिहास खराब। किनभने यो देश बनाउने पृथ्वीनारायण शाहलाई थोक्दै हिँड्ने जनता पनि त हामी नै थियौँ नि है। त्यो त गरेकै हो नि त, हामीले देखाएकै हो नि त होइन।
होइन, तपाईँ भन्नु न, पृथ्वीनारायण शाह मात्रै होइन, त्यसपछिका पुस्तामा जङ्गबहादुरले गरे जति काम के के गरे भन्ने हिसाब राखेको छ।
राजा महेन्द्रले त्यस्तो गरे मुलुकलाई, तर उनलाई सधैँ गाली मात्रै गरे नि त, व्यवस्था उनको व्यवस्थित ल्याएर।
अब
तर
जङ्गबहादुर पछि वीर शमशेरले धारा ल्याएको अहिलेसम्म त्यही पाइप चलिरहेछ भन्ने सुनेको छ नि, त्यसपछि चन्द्र शमशेरले गरेको बिजुली, टेलिफोन, यावत धेरै कुरा छ चन्द्र शमशेर। अब
देव शमशेरले पढ्ने ठाउँ खोलिदिए,
अब जुद्ध शमशेर उनको पालामा इन्डस्ट्रियल बेस, ब्याङ्किङ,
जुद्ध म्याच फ्याक्ट्री भन्ने नै थियो, हामीले पढ्यौँ विराटनगरतिर नेपाल ब्याङ्क।
ब्याङ्क, नेपाल ब्याङ्क थियो उनकै पालामा छ। अब हो विगतलाई एप्रिसिएट नगर्ने होइन, विगतलाई त्यो चाहिँ नि के भयो भने हाम्रो यो
हस्तान्तरण पुस्तान्तरण केही नगर्ने
थापा र पाण्डेको त्यो काटाकाट भयो नि होइन, थापा पाण्डे त्यो काटाकाटको परम्पराबाट विकास हुँदै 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 अनि राणालाई गाली गर्यो शाह ठुलो होइन, शाहलाई गाली ठुलो गर्यो चाहिँ नि हाम्रा नेताहरू ठुला।
भयो होइन। अहिले ल्याउँदाखेरि ओलीलाई गाली गरेपछि दाहाल ठुलो, दाहाललाई गाली गर्यो अथवा के भन्छ देउबा ठुलो, देउबालाई गाली गरेपछि शेखर कोइराला ठुलो, हामीले त्यहाँ लग्यौँ नि त होइन।
अनि त्यो त्यो त्यो
भण्डारीलाई गाली गरेपछि केपी ओली ठुलो, हामीले अहिले पछिल्लो दिनमा गरेको अभ्यास त यो हो नि त, यो चाहिँ होइन।
अब हरेकले हरेकले एप्रिसिएट नगर्ने होइन, होइन हामी विगतमा यति गरेर आयो, त्यो बेलाको कन्स्टेन्ट यस्तो थियो, त्यो बेला चाहिँ नि यी सीमितताभित्र हामीले विकास गर्दै आयौँ होइन, यो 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 अवस्थामा देशमा यति विकास भयो, अब हामी अब अगाडि बढ्ने हो, त्यो हिजोको अवस्थाले अब हुँदैन, अब हामी यहाँ आइपुगेका छौँ, यो बाटो जानु
अस्तित्व सहअस्तित्व भन्छ नि होइन। यो ठिक भयो, अब यो बाटो हो, त्यो त बेठिक भयो, त्यो त ठिक भयो, तर कहिले भनेनौँ हामीले त्यो बेठिक मात्रै भयो।
भने बेठिक मात्रै होइन, पञ्चायतले बेठिकै मात्रै गर्यो होइन, गिरिजा प्रसादले बेठिकै मात्रै गरे,
ओलीले बेठिक मात्रै गए, प्रचण्डले बेठिक मात्रै गरे, देउबाले बेठिक मात्रै गरे,
बेठिक मात्रै गरे। अब आफूले चाहिँ ठिक गरे भन्छ, भोलि आउनेले उसले ठिक गरे कसरी भन्छ भन्नु न। विगतमा यो 30 वर्षमा धेरै काम भयो नि, काम नभएको त छैन नि होइन।
भयो भयो धेरै धेरै।
तपाईँ हाम्रो घरमा पुग्दा होइन जानुहुन्थ्यो
म खोटाङको मान्छे, म 2.5 दिन लाएर कटारी गएर गुन्द्रुक र घिउ बोकेर खाएर काठमाडौँ छिरेको मान्छे। अहिले मैले देख्दा देख्दै धेरै चिज भएको।
हो, अब एकै दिनमा पुग्नुहुन्छ।
अहिले आज म 2 बजे पुग्छु यहाँ कोटेश्वरबाट बिहान हिँड्दाखेरि।
अनि अब यति मात्रै होइन, हरेक कुराको
बिजुली, पानी, विद्यालय, स्कुल,
विकास भएको छ होइन। अब त्यो विकास बापत होइन वैदेशिक ऋण थप्या होला अथवा भ्रष्टाचार बढेको होला, के भएको छ त्यो फेरि त्यसको अर्को पाटो छ होइन, त्यो अर्को पाटो छ, तर काम भएको छ।
भ्रष्टाचार बढेको होला, पोजिटिभ र नेगेटिभ दुइटै पाटो छ।
तर भन बर्बाद, ओलीका पालामा सत्यनाश भयो भन्छ एउटा, त्यो चाहिँ नि प्रचण्डले खतमै गर्यो भन्छ,
तर भन्नेले के छ भने बर्बाद भयो, देउबा त झन् मा खतम, अर्कोले थप्छ त्यहाँ फेरि।
खतम। त्यो के के कुरा चाहिँ ठिक, के के कुरा बेठिक भयो भन्ने हेरिएन होइन।
हामी जनताले पनि जजमेन्ट गरेन।
त्यही नहेरिएका कारणले के भयो भने 46 सालपछि 52 सालमा माओवादी जन्मियो, अहिले जेनजी जस्तै होइन।
माओवादी जन्मियो,
ओहो गजब,
जेएनबीले चाहिँ सिंहदरबारै ताके ड्याङ्गै, ऊ चाहिँ जङ्गल ताकेर आयो फेरि।
होइन, त्यसैको विकसित रूप न हो यो।
ए उनीहरू चाहिँ जङ्गल पहिला माओवादीले कब्जा गरेका थिए, विकसित हुँदै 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 आएपछि जेएनजीले अहिले एकै दिनमा 24 घन्टा सिंहदरबार कब्जा गरिदिए
अब यसमा चाहिँ यो जेनजीको नाउँ अब फेरि अर्को समस्या छ, समस्या हो कि यो रहस्य छ। हरेक विद्रोहका पछाडि सुरुमा भावनात्मक हिसाबले एउटा चाहिँ केही गरौँ भन्ने मान्छेहरूले विद्रोह सुरु गर्छन्, अलिकति परतिर पुगेपछि आफ्नो रोटी सेक्ने मान्छे निस्किन्छ।
गर्छन्।
अहिले मलाई तपाईँसँग रिस उठ्या रहेछ भने म तपाईँको लागि जेनजी हुँ क्या।
ए अहिले किनभने त्यो 28 मुनि केही हुनु परेन होइन?
किन पर्यो, किन पर्यो, अथवा 28 मुनिको मान्छे लगाइदिन्छु म।
ए अँ ए अँ त्यसलाई ठिक लगाइदियो त।
त्यो हो नि फटा त बाबु बुझेकै छैन।
अँ त्यसले के के गरेको छ थाहा छ तिमीलाई?
अब
ए त्यहाँभन्दाको फटा मान्छे कोही छ?
अहिले सबैका जेनजी निस्के, सबैका जेनजी। तपाईँ एउटा छिमेकमा जेनजी बसेको छ, त्यसले मेरो चाहिँ नि खिची गर्ने पखोस् त्यसलाई भने छिमेकमा जेनजी होइन।
हिजो बाटो हिँड्दा तैँले मलाई चाहिँ डिस्टर्ब गर्ने
कारखानामा काम गर्ने मान्छे नै जेनजी छ, बेला तलब दिँदैन होइन, अथवा हरेक हरेक ठाउँमा सरी। त्यसकारण यो जेनजी एउटा नाउँ हो, एउटा विद्रोह हो, तर उहाँहरूलाई जिम्मेवार बनाएर अगाडि बढाउने, त्यसका नाउँमा घुसपैठ हुन नदिने गर्नुपर्छ। अझै पनि त जेनजी त जिउँदैछ नि त होइन।
छ छ,
जेनजीले होस गर्नु पर्यो, कसैले हामीलाई दुरुपयोग गर्ला कि उपयोग गर्ला कि अथवा गलत बाटोमा लैजाला कि,
किनभने जेनजीको पनि उद्देश्य त त्यो सिंहदरबार हाम्रो चन्द्र शमशेरले बनाइदिएको सिंहदरबार त आगो लाउने थिएन होला।
होइन होइन भने
त्यो 50-57 वर्ष अगाडिको सर्वोच्च अदालतको भवन विदेशीले बनाइदिएको त त्यो त जलाउने त थिएन होला।
होइन,
चिनले बनाइदिएको यो संसद भवन
सबै हामी त आफूले आफ्नै त्यो जापानीमा हाराकिरी गर्ने भन्छ नि, आफैले आफ्नो भुँडीमा चुप्पी रोपेर मर्ने, त्यस्तै भयो।
जलाउने त थिएन होला।
हामी रिस अर्कोसँग उठ्छ, हामी के गर्छौँ भने हामी आफ्नै भुँडीमा आफ्नै छातीमा भाला रोप्छौँ।
उठ्छ।
यो भौतिक सम्पत्ति मात्रै होइन, हाम्रा पहिचानका कुराहरू होइन, हाम्रा चाहिँ नि अवश्य त्यो चाहिँ नि जुन ऐतिहासिक चाहिँ महत्त्वका सामानहरू है, सामग्रीहरू, ऐतिहासिक दस्तावेजहरू सबै डढाइयो त।
अब म तपाईँलाई लान्छु, हामी जेनजीसँग कुरा गरिरहँदा तपाईँका समकालीनहरू, साथीभाइ, इष्टहरू, तपाईँसँग पढेकाहरू धेरै मन्त्री भए, मान्यता कति भए, अघि भन्नुभयो एआइजी भन्नुभयो, आइजी भए, एआइजी भए, होइन, रथी भए, सेनाका उच्च पदस्थहरू तपाईँका कतिपय रिटायर भइरहेको छ, होइन, मुख्य सचिव भए, यस राज्यका उच्च पदस्थहरूमा, होइन, त ती बेमानै बेमान भएर असफल भएका त होइनन् होला नि, तीमा पनि इमानीहरू पनि सफल भएको देखिएन क्या।
मुख्य सचिव भए, सचिव भए, के के भए,
यो हाम्रो मुलुकको यो यथार्थता के हो यो? किनभने यो मैले जेनजीहरूले सुनुन्, यसले जेनजीहरू शिक्षा लिउन्, जेनजीहरू तपाईँका साथीहरू बिग्रे जस्तो नबिग्रुन् भन्ने पवित्र उद्देश्यले मैले तपाईँलाई क्वेसन सोधिदिएको। यसको के कारण हो? जस्तै एउटा मन्त्री किन बिग्रियो?
म दुई
जेल बसेर आएको छ, जेल त बस्छ नि, त्यागले नै बस्या हो नि त त्यो, होइन? तर त्यो अहिले भ्रष्टाचारी दायर भएर गएको छ।
यस्तो भयो, दुईटा होइन होइन होइन, व्यक्तिगत रूपमा सबै ठिक छन्, थोरै मात्रै खराब छन्, अलिअलि खराब होलान्, नभए मान्छे जेनरली ठिक छन्।
लोभी पापी भएर मात्रै त हो कि यो अरू कारण पनि हो त?
तर जब मेकानिजम हाम्रो यो संयन्त्रभित्र पस्छ, मान्छेले केही पनि गर्न सक्दैन। एउटा चाहिँ नेपाली अघि भने हाम्रो पृष्ठभूमि, हामी कमजोर कमजोर किसान, सानातिना जागिरे चाकरीदारका सन्तानहरू हाम्रो समाज होइन।
समाज
एकजना म बसेको गाउँमा एकजना वडाध्यक्ष हुनुहुन्थ्यो पञ्चायतकालमा, 30-32 सालतिर, 35-36सम्म हुनुहुन्थ्यो। उहाँले त्यो बेला वडाध्यक्ष, उहाँले मान्छेलाई चाहिँ नि निमोठेर भन्नुहोस्, त्यो बेला चाहिँ नि पञ्चे सामन्ती हामीले पनि गाली गरेँ, मैले पनि गाली गरेको छु होला। उहाँले निमोठेका मान्छेहरू धेरै थिए, उहाँका शत्रु धेरै थिए, तर बोल्डली उहाँले लागेर उहाँले रेखाङ्कन गरेका बाटा है, त्यति बेला उहाँले बसाएको चाहिँ नि गाउँ पञ्चायत है, अथवा त्यो केन्द्र छानेर राखेको ठाउँ, स्कुल होइन, यावत कुरा अहिले पनि ती बाटा साँगुरा लाग्दैनन्, साँगुरा भयो।
त्यति बेला बस्ती भएका छैनन् भनेपछि त्यति वडा जस्तै हो, तर त्यति दूरदर्शी।
वडा बोल्ड एउटा। अर्को एउटा अब नामै लिउँ, खड्गनारायण राजवंशी भन्नेले त्यो कानेपोखरीदेखि रङ्गेलीसम्म बाटो घोडामा हिँड्थे, जिल्ला पञ्चायत सभापति थिए। त्यो घोडा कुट्ने त्यो चाबुक हुन्छ नि, त्यसले मान्छेलाई पनि कुट्या देखाएको छु। लाने बाटो सिधा लाने, सिधा लाने,
सिधा बाङ्गो होइन, घुमाउने होइन,
होइन, तपाईँको जग्गालाई क्षतिपूर्ति बरु कुनै मिलाउला, अहिले लाने, त्यसरी लगेको बाटो, त्यसमा पुल पनि दुईवटा कि एउटा मात्रै छ 22-25 किलोमिटर बाटोमा होइन।
बाटो चाहिँ सिधा।
त्यो बोल्डनेस पनि चाहिन्छ।
ए हाम्रो नेतृत्व चाहिँ त्यो भिजन सहितको बोल्डनेसवाला भएन, कमान्ड पावर भन्छ नि जेनजीले भन्दाखेरि बुझ्दाखेरि कमान्ड।
भएन भएन भएन। अब अहिले तपाईँ अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सङ्घ छन् होइन, प्रदेश छन्, प्रदेश छ, सङ्घ छ, तल गाउँपालिकाहरू छ नि, यिनीहरू सबै के भयो भने केन्द्र ताक्ने होइन। उहाँ केपी ओलीले
तामेलदार जस्ता माथिबाट के आदेश आउँछ त्यसलाई।
केपी ओलीलाई नसोधी त्यो प्रदेशको सरकार प्रमुखले केही पनि गर्दैन, अथवा देउवालाई नसोधी केही पनि गर्दैन, अनि अर्को प्रचण्डलाई नसोधी केही पनि गर्दैन,
उपेन्द्र यादवहरू पनि हुनुहुन्छ अर्का मठाधीशहरू,
सबै त्यो आफ्नो। अब पहिले राजा हुँदा राजा एउटा थियो होइन, ठुला इन्ट्रेस्टमा राजदरबारको हस्तक्षेप हुन्थ्यो, ठुला इन्ट्रेस्टमा स्ट्राटेजिकल कुराहरू हुन्छ होइन, सिमानाका कुराहरू भए, द्विपक्षीय सम्बन्धका।
महन्त ठाकुर, ठुला इन्ट्रेस्टहरू, सीमाका सिमानाका होइन, द्विपक्षीय सम्बन्धका होइन,
अनि बेसिकल्ली त्यो बेला वर्ग समुदाय र त्यो समुदायमा कुनै कन्फ्लिक्ट आउँछ कि त्यस्ता कुरामा बहुत कन्सियस थिए होइन। तर अहिले आफ्नो स्वार्थका लागि, आफ्नो पार्टीको स्वार्थका लागि, आफ्नो स्वार्थका लागि
आफ्नो र आफ्नो पार्टीको स्वार्थभन्दा देश कसैले हेर्दै हेरेनन् होइन।
त्यो
परिणाममा त सिंहदरबारमा आगो लाग्यो,
भयो। त्यसकारण त्यो सङ्घीयताको नाउँ भयो, तर सङ्घीय त्यो शक्ति विकेन्द्रीकृत नै भएन। त्यो कारणले बोल्डनेस छैन नि।
सङ्घी उता स्रोत साधन जति यता।
अहिले तपाईँको नेताहरू होइन, केन्द्रका केन्द्रीय नेताहरू पनि दिमाग धरौटी राखेको छ। तपाईँले सोध्नुभयो भने यस सम्बन्धमा के भन्ने भन्यो भने यस सम्बन्धमा गम्भीरतापूर्वक हामी छलफल गरेर अगाडि बढ्नुपर्छ भन्छ।
हामीले छलफल गरिरहेको
के छलफल भन्दा उहाँ नेतालाई गएर सोधेपछि अनि आउँछ
मात्रै आउँछ त्यसको जवाफ।
होइन। यसका बारेमा होइन
दिमाग धरौटी है,
दिमाग धरौटी राखेका मान्छेहरू धेरै भए,
देशभित्र साना खालका नेताहरूले आफ्ना ठुला नेतासँग धरौटी राखे, अनि ठुला नेताहरूले चाहिँ अघि भन्नुभयो नि भूराजनीति कारण भनेपछि चिनसँग, अमेरिकासँग, युरोपियन युनियनसँग, भारतसँग राखेका हुन्।
धरौटी राखे। भूराजनीति त्यो
यो परिस्थिति आउनुमा यो पनि कारण हो एउटा।
धरौटी राखेको भन्दा पनि उहाँहरूसँग त्यो बोल्नेसै छैन, तरिकै छैन। म त हामीले हेर्ने भनेको नेपालको फरेन पोलिसी असंलग्न परराष्ट्र नीति हो नि होइन। त्यति हुँदाहुँदै पनि हाम्रो अघि भने भूराजनीति भूराजनीति भन्छौँ, बेसिकल्ली हाम्रो चीन भारत होइन, अझ भारत हाम्रो निकट मित्र र हाम्रो सांस्कृतिक भाषिक सबै हिसाबको सबै कुराहरू पानी डलो होइन, बग्दैन बढ्दैन होइन, त्यो होइन, त्यो भन्दै भन्नै मिल्दैन।
धार्मिक थुप्रै कुराले पानी ढलो नै भनिदिउँ न, पानी उत्तर बग्दैन क्या, प्रकृतिलाई कसैले पनि रोक्न सक्दैन होइन। तर यसो भनौँ भने यो भारतवादी भनिदिन्छ। अहिले मैले यो क्वेसन सोधौँ भने ला यो दीपक पाण्डे भन्ने अब यो दक्षिणतिरको मान्छे हो भनिदिन्छ।
सुन्नु, त्यो भन्नै मिल्दैन। तपाईँको जसले चिनवादी हुन्छन् नि तिनलाई पनि चिनले के भन्छ भने तिमी भारतसँग, अस्ति केपी ओलीलाई पनि त उनीहरूले त्यही भने तपाईँहरू भारतसँग कुरा मिलाएर आउनुहोस्, हाम्रो केही छैन भनेको छ।
त्यो लिपुलेकको बारेमा
त्यहाँ चिनको नीति माओ सेतुङदेखि अहिलेसम्म पनि उही छ। भारतको नीति जवाहरलाल नेहरूको समयदेखि अहिले उही छ। जे जे गर्ने हो, निचोर्ने अथवा मिलाउने अथवा खुल्ला गर्ने सबै त्यही छ होइन। हाम्रा नीति मन्त्री फेरिँदै पछि फेरिन्छ होइन,
फेरिन्छन् भनेपछि त अनि हामी त जेनजी हरेक पटक जन्मिनै पर्ने भयो नि होइन।
जन्मिनु पर्ने।
अब 10 वर्षपछि अहिलेकाले काम गरेन भने हाम्रा नातिहरू जन्मिनु पर्ने।
अनि म त्यहाँ पछि जान्छु, म यही प्रसङ्गलाई। अब यो परराष्ट्र सम्बन्धमा हाम्रो असंलग्न परराष्ट्र नीति त पृथ्वीनारायण शाहले पनि भनेर छ नि त होइन, तरुल होइन।
दुई ढुङ्गा बिचको तरुल
त्यो तरुल नीतिलाई मान्दा के भयो त? एक सँगै हामीले दुईटा छिमेकीलाई सम्बन्ध राम्रो राख्यौँ भने हाम्रो इकोनोमी पनि बन्छ, हाम्रो समाज पनि बन्छ, सबै कुरा बन्छ। त्यो सन्तुलित हुनु पर्यो। तर यहाँ भाषणमा गाली गर्ने, भेट्दाखेरि गर्ने
जुन पञ्चायतले कायम गरेको थियो,
कायम गरे पञ्चायतले भनौँ अथवा पहिले भनौँ होइन, पहिले सबैले राणाको प्रसङ्ग अझ अझ गजब हुनसक्छ होइन।
त्यो बदनामै भए पनि राणाले कायम गरेको थियो होइन।
अब एउटा त्यो, दोस्रो दक्षिण एसियाली राष्ट्रहरू बिचको सम्बन्ध होइन, तेस्रो संयुक्त राष्ट्र सङ्घमा सङ्घको स्थायी समितिमा भएका
राष्ट्रहरूको
स्थायी समितिका सदस्य राष्ट्रहरूसँगको सम्बन्ध, सुरक्षा परिषद होइन,
सुरक्षा परिषद छ त्यसको, जहाँ हामी पनि भोट हाल्छौँ, हामी भोटर हो।
त्यो सुरक्षा परिषद होइन, दक्षिण एसिया, चीन, भारत, त्यसलाई क्याटेगोरिकल्ली हेर्ने कुरा गर्नुपर्ने हो। त्यसमा हामी फेलै भइसक्यौँ
यो 46 सालपछि हामी ध्वस्त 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 हुँदै गएर अहिले अब हामी मृत्यु अवस्थामै पुगेका रहेछौँ होइन।
क्रमशः यहाँ पुग्यौँ। अनि अब कूटनीतिमा मैले बुझेसम्म, म त पत्रकार हो नि, म कूटनीतिको त के रहेन होइन।
तर कूटनीतिक समाचार लेख्नु पनि भएको छ नि तपाईँले,
पत्रकारको हिसाबले म के देख्छु भने कूटनीतिमा सबै कुरा बोलिँदैन, हाउभाउ कटाक्षका कुरा होलान् होइन, बसाइ उठाइको कुरा होला, हेराइको कुरा होला, सन्देश दिँदाको कुरा होला,
हेराइ पनि हुन्छ नि त कहिलेकाहीँ, त्यसले मलाई त्यसरी हेर्ने भन्ने अर्थ पनि लाग्छ नि त होइन र।
लाग्छ नि होइन।
एकोहोरो पो हेरेर त त्यसले
साइलेन्ट डिप्लोमेसी भन्ने समेत हुन्छ होइन, चुप्प लाएर बसेर गर्ने कुरा, भित्रभित्रै गर्ने होइन, ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 होला, डिफ्रेन्ट चाहिने लेभलबाट कुराहरू होलान् होइन।
त्यही कुरो तपाईँले मलाई किन यसरी हेरेको भन्नु र यहाँ आएर हजुरले मलाई यसरी हेर्नु भएको थियो, त्यसको हेराइको केही कारण थियो कि भनेर चिठी लेखिदियो भने त त्यो त हार्दिकतापूर्वक जान्छ नि त, होइन र?
फरक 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 सैनिक डिप्लोमेसी हुन्छ होइन, मिलिटरी डिप्लोमेसी होइन, इकोनोमिक डिप्लोमेसी हुन्छ, चाहिँ नि रिलिजियस डिप्लोमेसी पनि होला होइन। हामी चिनसँग कुरा गर्दा भन्छौँ नि अरण्यकोले चाहिँ नि उहाँ गएर ऊ बनाए भन्छौँ होइन, सङ्गम्पो र भ्रिकुटीका कुरा गर्छौँ होइन, र नेपाल भारतको कुरा गर्दा सीता र चाहिँ रामका कुरा गर्दा कतिवटा मिथका कुरा छन्
विवाह गर्दै ज्वाइँहरू ज्वाइँ खलकै भयो नि उनीहरू होइन। सीताभन्दा अघि एकजना भारतीय नेतालाई मैले यहाँ लिँदाखेरि व्यास हाम्रो मामा घर भन्दा रहेछन् भारतीयहरूले हामीलाई। सत्यवती त यहाँ तनहुँबाट बिहा गरेर लगेको व्यासका सन्तान महाभारतकालका चाहिँ अब कौरव जोडिन्छन् होइन।
त्यहाँ होला। अब धेरै कुरा छ, ती कुराहरूलाई पनि याद गर्नुपर्छ, ती कुराहरूलाई पनि हामीले बिर्स्यौँ होइन।
पर्छ
अब यो सबै कुरा हेर्दाखेरि हामीले अहिलेसम्म बेसिकल्ली हामी पञ्चायतलाई त गाली गरेरै बितायौँ।
हामीले सबैलाई स्कुलिङै हाम्रो चाहिँ नि।
29 वर्ष कति महिना पञ्चायतले हामीलाई खतमै पार्यो भन्यौँ होइन। तर त्योभन्दा बढीको समय हामीले के गरी बितायौँ त होइन? हामीले सिंहावलोकन गरौँ, एउटा डेमोक्रेसीको हिसाबले गरौँ होइन, अर्को तपाईँको फिजिकल डेभलपमेन्टको हिसाबले गरौँ, अर्को फरेन रिलेसनको हिसाबले गरौँ, अर्को समाज संस्कृति हाम्रो समन्वय होइन, हाम्रा धार्मिक अथवा सांस्कृतिक चाहिँ सम्बन्धहरूको हिसाबले हेरौँ, सबै हिसाबले हेर्न काम गर्नुपर्छ। अब यसमा पत्रकारिताको कुरा पनि आउँछ जस्तो लाग्छ होइन।
पत्रकार पनि त अब यो पेटी ठेकदार जस्तो भयो भन्छन् क्या धेरै, किन वाच डग भन्छ नि, काहीँ लेखेको छैन संसारमा। साथीहरू अन्यथा नमान्ने होला, मैले टेन्डर अर्काले हाल्ने, त्यसमा पेटी किस्ताबन्दीमा लिएर पत्रकारिता खायो। किनभने संसारभरि मिडियाहरूले देशको सत्तापक्षी, प्रतिपक्षी, प्रशासन, कूटनीतिमा वाचडग गर्छ, त्यसकारण चौथो अङ्ग त्यही होइन त भन्ने मानेको त्यो कुरा होइन।
त्यो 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 एउटा पाटो भयो, त्यो एउटा पाटो भयो। अब पत्रकारिताको पनि हिजोको जस्तो छैन, अहिले ठुलो लगानी आएको छ पत्रकारितामा होइन। सयौँ टेलिभिजन खुल्या थिए, अहिले अब क्रमशः कति चल्दैछन् थाहा छैन मलाई होइन। 250 भन्दा बढी सङ्ख्या दर्ता भइसकेका थियो होइन, 1100-1200 त एफएम थिए होइन, 5-7 9,000 जति त पत्रकार के प्रिन्टेड छन् होइन, अनलाइन छ होइन।
छ थिए छन् होइन, प्रिन्टर छन्,
अहिले त आफू आफू
5000 भन्दा बढी अनलाइन भइसके होइन।
एभ्रिबडी चाहिँ नि
त्यसपछि अहिले त नागरिक पत्रकारितै भनिन्छ त, घरमा एउटा क्यामेरा राख्यो, स्टुडियो, मोबाइल भएपछि भइगयो अहिले होइन।
पोडकास्टको आयो होइन। यो टेक्नोलोजी छ होइन, तर हामी पत्रकारले पनि कुन समाचार हो कुन होइन, कुन समाचारको कुन भाषा बोल्दा अथवा कुन शब्द बोल्दा होइन के अर्थ लाग्छ भन्ने पनि हामीले बिर्सिसक्यौँ। शब्दको त तौल हुन्छ नि, म त्यो तौल बिर्सिसक्यौँ
केपी ओलीले सिंहदरबार छोडे भन्नु र भागे भन्नुमा त फरक छ नि होइन।
होइन।
हुन त अब त्यहाँबाट हिँडेको त हिँडेकै हो नि, हिँडेकै हो नि त केपी ओली होइन र।
अब यो छ। अब यो लगानीको प्रश्न तपाईँलाई सुनाउँछु म। लगानी गर्न आउनेहरू के उद्देश्यले आए होइन? अब यसमा लाग्ने हामी पत्रकार, श्रमजीवी पत्रकार भन्ने एउटा राम्रो शब्द छ होइन, यो खेताला पत्रकार भन्छु म, खेताला होइन। यो क्रमशः पत्रकारिता चाहिँ नि श्रमजीवी पत्रकारबाट अब खेताला पत्रकार हुँदै गयो होइन। अहिले सबभन्दा बढी ज्याला अहिले सबभन्दा बढी शोषण
ज्याला ज्यालामा खेताला भनेको ज्यालामा काम गर्ने पत्रकारिता।
पत्रकारितामा छ। त्यसमा तपाईँ बोल्नुहुन्छ बोल्नुहुन्न थाहा छैन, म बोल्छु बोल्दिनँ
त्यसले त्यसले गर्दा उसले आफ्नो वाचडग अथवा सत्य तथ्य लेख्नुपर्ने क्षमता गुमायो।
होइन, त्यो एउटा पाटो, त्यो एउटा पाटो त्यसले गुमायो। अर्को पोलिटिक्समा बस्ने ठुल्ठुला पार्टी नेता सत्ता सरकारले के गर्यो भन्दाखेरि सम्पादक हेर्दैन, त्यसको साउको उसँग गएर डिल गर्छ होइन।
ए डिल गर्न थाल्यो
अब यहाँ पत्रकारिताका ठुल्ठुला चाहिने ओनरहरूको सिधा सम्बन्ध सत्तासँग सरकारसँग सोझै।
सत्तासँग भयो सोझै। सत्ताले पनि किन भन्यो पत्रकार किन खोज्ने, साउनी चाहिँ डिल गरिरहेको छ त को पत्रकार, को त्यो त्यहाँको रिपोर्टर, को त्यहाँको सम्पादक, को?
किन साउ त्यसलाई त्यो को अब समाचार सम्पादक मार्फत हुनेमा अब साउजी मार्फत हुने होइन,
ए साउजीले पनि एउटा रिपोर्टर बोलाउँछ, ए बाबु कहाँ हो त्यहाँ चाहिँ सम्पादक यो कुरो नभन्नु, त्यहाँ गएर त्यसो गरेर भेटेर लिएर आउनु, के हो कुरा यस्तो हो।
त्यहाँ गएर एउटा त्यो भयो।
एउटा त्यो भयो। अर्को के भइदियो भने पत्रकारितामा पनि पोलिटिसाइज एकदमै बढी भयो। जति राजनीतिक धारणा नभएको, विचारै नभएको पत्रकार हुँदैन, तर एकदमै राजनीतिक कार्यकर्ता मात्रै पनि पत्रकार हुँदैन मेरो बुझाइमा।
विचारसहितको व्यावसायिकता हुनु पर्यो मान्छेसँग होइन?
व्यवसायिक हुनु पर्यो, हो, चेतना चाहियो नि।
चेतना त हुनु पर्यो नि त पत्रकारसँग, चेतनाविहीन त मान्छे पत्रकारै हुन सक्दैन होइन?
अब त्यो पत्र हिजो तपाईँलाई म सुनाउँछु। म सिकारु पत्रकार थिएँ, सरी, के अरे रुद्रप्रसाद गिरी सञ्चार मन्त्री हुनुहुन्थ्यो। म चाहिँ नि उहाँको
त्यो कति सालको कुरा हो?
कति साल अलि अगाडि
40 साल अगाडि, 40 साल 36 सालपछि 40 साल अगाडि हो।
रुद्रप्रसाद गिरीलाई भेट्न गएको, मन्त्रीले भेटेन। पिएले के भन्यो भने तपाईँ सम्पादक पठाउनुहोस् भने। मन्त्रीले रिपोर्टर भेट्दैनथे,
ए
एउटा लेभल थियो होइन। सम्पादक भेटेर न्युज दिने, न्युज दिँदा पनि इन्टरभ्यू दिने होइन, इन्टरभ्यू।
किन सम्पादकसँग विवेक हुन्छ नि त।
अनि भइसकेपछि म मेरो सम्पादकलाई भने, पछि मलाई लगेर उहाँले रुद्रप्रसाद गिरीसँग चिन्दान, यो हाम्रो भाइ हो, राम्रो छ, यसबाट दायाँ बायाँ केही हुँदैन भनेपछि अर्कोचोटिदेखि मसँग भेट्न थाल्नुभयो।
एक्सेस भेट हो।
तर न्युज दिनुभयो, इन्टरभ्यू दिनु भएन, इन्टरभ्यू दिनुभयो है। इन्टरभ्यू कसलाई दिने भन्दा सम्पादकसँग बसेर गम्भीर।
अब मैले यो
त्यसकारण अब अहिले के छ भने म सम्पादक छु भने मैले कुनै
तिनलाई भेट्नु पर्यो भने रिपोर्टर खोज्छ उसले,
मैले चाहिँ रिपोर्टर खोज्छु, ए भाइ तिम्रो मन्त्री मिलाउन कुन पार्टीको छ त्यसलाई भनेर, अनि उसले अथवा मैले सोझै फोन गरे पनि मन्त्रीले त्यो उसको रिपोर्टरलाई सोध्छ र के भन्छ भने त्यो सम्पादक भेट्छु भन्दै थियो, कस्तो मान्छे हो भनेर लिन्छ।
लाई मिलाइदेऊ न भेट, त्यो भेट्नु मिल्ने हो, ले म भेटौँ कि नभेटौँ
भनेपछि पत्रकारिता अहिले त्यता पुगेको छ।
भनेपछि पनि ध्वस्त भयो। मैले यो जोड किन जोडिरहेको छु आज सम्पूर्ण कुराहरू भने अहिले सुशीला कार्की प्रधानमन्त्री भइसक्नुभयो, उहाँले अहिलेसम्म मैले कुरा गरिसक्दा मन्त्री पनि बनाउनु भएको छैन, संसद विघटन भएको छ र काङ्ग्रेसले त यो कदम मान्दिन भनेको छ।
हजुर,
हामीले हिजो राजा ज्ञानेन्द्रले संसद विघटन गर्दा अरूले पनि अरू भए माओवादीले भनिसक्यो होइन, एमाले पनि आइसक्यो होइन।
काङ्ग्रेसले मात्रै होइन नि, माओवादी भन्यो, एमालेको पनि लगभग अहिले
र मैले यो कुरा किन जोडेको भने हिजो राजाले संसद विघटन गरेपछि 62-63 को आन्दोलन संसद विघटन फिर्तामा माओवादीलाई समेत यहाँ राजधानी छिराएर सहमति त्यहाँबाट खोजिएको हो नि त होइन। भोलि परिस्थिति फेरि माओवादीलाई 83 सिट दिएर ए जेनजी भाइ बहिनीहरूलाई पनि फेरि 83 सिट दिएर आन्दोलनतिर मुलुक जाने अनि फेरि 83 सिट दिएर चाहिँ
अर्को
खोज्नुपर्ने परिस्थितिमा मुलुक पुग्छ कि पुग्दैन?
अब होइन,
अब म करेन्ट कुरामा लगेँ तपाईँलाई। हामीले लामो अवयवमा हामीले छलफल गऱ्यौँ, यो कुरा सुन्यो भने जेनजीहरूलाई ठुलो फाइदा पनि हुन्छ फेरि।
त्यो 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 म त्यसमा जानुभन्दा पहिले यो विघटनको प्रोसेसकै कुरा गर्दा हिजो केपी ओलीले विघटन गर्दा होइन, सायद सुशीला कार्कीले पनि त्यसको विरुद्धमा वक्तव्यमा सही गर्नुभयो होला होइन।
गर्नुभएको छ, त्यो आइसक्यो आइसक्यो।
त्यसकारण यो
सिद्धान्त त उहाँ यो धारा टेकेर प्रधानमन्त्री हुनै मिल्दैन थियो, संवैधानिक कुरा गर्ने हो भने।
गर्ने हो भने अब यो के भइदियो भने यो आवश्यकताको सिद्धान्तले तानेको होइन।
अघि तपाईँले भन्नुभयो त्यो कुरा आवश्यकताको सिद्धान्त होइन,
तर त्यो आवश्यकता राष्ट्रको आवश्यकता हो, स्वार्थको हो या अरू शक्तिको हो, कसको आवश्यकता हो होइन। आवश्यकता पनि त्यसरी हेरौँ। अब
राष्ट्रको अन्तर्राष्ट्रको आन्दोलनकारीको
आन्दोलनकारीको या कसको होइन, कसको प्रश्न फेरि बाँकी होइन।
कसको
अब यहाँनिर मलाई पुरानो कुरामा जान चाहन्छु। एकजना डिपी अधिकारी भन्ने पूर्व मन्त्री हुनुहुन्थ्यो, पुरानो कम्युनिस्ट नेता।
हुनुहुन्थ्यो कम्युनिस्टका नेता 15 साले नि 7 साले
अर्को चाहिँ नि श्रीभद्र शर्मा हुनुहुन्थ्यो, उहाँहरूसँग म गइरहेको थिएँ। एक दिन उहाँहरू दुईवटा सँगै भएको बेला श्रीभद्र शर्मा र डिपी अधिकारी सँगै भएको बेला मैले सोधेँ, यो देशमा सत्तामा जानु अगाडि भयङ्कर कुरा गर्ने, सत्तामा गएपछि केही गर्न नसक्ने हुन्छन्, के हो तपाईँहरू त पञ्चायतकाल मन्त्री हुनुभयो होइन, अनि तपाईँहरूले कति गर्नुभयो भन्दा उहाँहरूले आफूले गरेको कुरा, नेपालमा स्मल हाइड्रो र यो विन्ड मिल यो
काङ्ग्रेसको नेता श्रीभद्रजी क्रान्तिकारी पनि हुनुभयो।
हावाबाट बिजुली निकाल्ने कन्सेप्ट निकाल्ने चाहिँ नि डिपी अधिकारी हो होइन, 32-33 सालमा होइन। श्रीभद्रजीले पनि धेरै कामहरू गर्नुभएको छ। उहाँहरूले के भन्नुभयो भने, डिपीले भन्नुभयो पहिले, तीर्थजी यो सत्तामा नजाउन्जेल यो गर्छु र त्यो गर्छु भन्ने हो होइन। सत्तामा गएपछि ओहो पैसा यति रहेछ राष्ट्रसँग, सहायता यहाँ यहाँबाट आउने रहेछ, ऋण यति बोक्न पर्ने रहेछ होइन, उत्तरमा चीन रहेछ, दक्षिणमा भारत रहेछ, उता परतिर अमेरिका रहेछ, उता युरोप रहेछ होइन। उनीहरूका इन्ट्रेस्ट भने के के छन् इन्ट्रेस्ट होइन, उनीहरूका चाहिँ चासोका विषयहरू यी रहेछन्, यो गर्न मिल्ने रहेछ, यो गर्न नमिल्ने रहेछ भन्ने हुन्छ। रुखका फेदमा बसेर चिच्यायो, रुख चढेपछि सबै कुरा देखेपछि ए नमिल्ने रहेछ भन्ने, नमिल्ने रहेछ भन्ने हुन्छ अरे।
घरि नै रहेछ तल।
ए मैले साथीहरू हिजो भनेको कुरा नमिल्ने रहेछ, अब गर्न सकिन्न पनि भन्न सक्दैन होइन, गर्न पनि सक्दैन, अनि थ्याङथिलो भएर तल झर्छ।
सक्दैन, सक्दैन। अब सुशीला कार्की डिपी अधिकारीको त्यही उदाहरणमा फस्ने कतिको सम्भावना देख्नुहुन्छ? उहाँ त त्यो चक्रव्यूहमा त छिरिसक्नुभयो, अब मुलुकलाई ठुल्ठुलै कुरा गर्नुहुन्थ्यो उहाँ पनि।
उहाँ होइन, उहाँ चाहिँ नि प्रधान न्यायाधीश भइसक्नु भयो। म अहिले नियुक्ति भए भोलिपल्टै निराशाजनक कुरा गर्न चाहन्न होइन। उहाँसँग बोल्डनेस पनि छ होइन, उहाँसँग कानुनी ज्ञान पनि छ, राजनीतिक चाहिँ नि चेतना पनि छ होइन।
चेतना छ।
त्यसले गर्दा उहाँलाई चाहिँ नि अहिलेको समाजले, अहिलेको चाहिँ नि विद्रोहीले, अहिले सबैले सपोर्ट पनि गरेका छन्, गर्नु पनि पर्छ। तर पनि अघि मैले भने यो हामीले जुन उद्देश्यका लागि उहाँ प्रधानमन्त्री हुनुभएको छ, सजिलो बेला छैन, सजिलो बेला छैन होइन,
खुकुरीको धार भन्छ नि, खुकुरीको धारमा पैतालो।
सजिलो बेला छैन, सजिलो बेला छैन। उहाँले आफै कति सहयोग लिन सक्नुहुन्छ होइन। अब अहिले के कुरा आइरहेछ भन्दा काङ्ग्रेस एमालेलाई 7 वर्षको कुलिङ पिरियड राखेर जानुपर्छ, यिनीहरूलाई कहाँ भाग लिन दिने चुनावमा, यत्रो चाहिँ उ गरे भन्ने पनि आइरहेछ। त्यो भावनालाई कसरी लिने होइन?
काङ्ग्रेस एमाले पनि अस्ति पो तितर बितर त, त्यो पनि मुलुकको त सङ्गठित शक्ति त हो नि त होइन।
होइन, यही देशको पार्टी हुन्। अहिले हिजो हामी दरबारलाई गाली गर्थ्यौँ नि, दरबारले यसो गर्यो भन्थ्यौँ नि, अहिलेको दरबार भनेका काङ्ग्रेस एमाले माओवादी जो जो सत्तामा जाने पार्टीहरू छन् त्यही हुन्।
हिजो नारायणहिटी थियो, अहिलेको दरबार भन्नेको त्यो आगो लागेको बुढानीकण्ठ दरबार हो, काङ्ग्रेसको सानेपा दरबार हो, एमालेको च्यासल दरबार, बालकोट दरबार हो, प्रचण्डको पेरिस डाँडा खुमरटार दरबार हो, दरबार हो नि त ती पनि होइन।
बालकोट होइन, दरबार। अब तिनको सम्पत्ति खोज्ने, तिनलाई चाहिँ नि तिनका नेताहरूलाई चाहिँ नि एउटा उसमा राख्ने के भन्छ निगरानी।
त्यो 8 सालमा फर्किन्छ हो क्या त्यसो भए? त्यति बेला कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाउनुको परिणाम मुलुकमा चुनावै हुन सकेका थिएन, मुलुक त्यहाँ पुग्छ भन्ने
अब कम्युनिस्ट मात्रै त नभनौँ होइन, काङ्ग्रेसको पनि अब कुरा अहिले आयो।
होइन। मैले त्यो उदाहरण दिएर अहिले जोड्दा होइन, काङ्ग्रेस कम्युनिस्टलाई भनेको त होइन, निश्चित राजनीतिले मुलुक अगाडि बढ्छ नेपालमा?
तर के हो भने पार्टीहरूले जसरी गर्नु पर्थ्यो नि नगरेकै हो, नगरेकै हो।
त्यो त गरेनन्, त्यसको सजाय त पाइसके त, घर जले, पार्टी फुटाए, त्यसको सजाय घर जले, अहिले आफै कहाँ बस्नुपर्ने सुकुम्बासी भएर चाहिँ ज्यान जोगाएर त्राइमाम त्राइमाम हिँड्नुपर्छ। अब पार्टी कहाँ पुगे त भन्नै परेन।
आज
आज एउटा पार्टी जोगाउन नसक्नु परिणाम सतीले सरापेको भन्ने देश भन्ने चाहिँ आफ्नै घर जलेर कहाँ बस्छन् ती? अब
अब घर त त्यो उहाँहरूको यहाँ राजनीतिमा लाग्दा कत्रा घर थियो, अहिले कुन घर भए त्यसको लेखाजोखा आफ्नो ठाउँमा होला,
समयले उहाँहरूलाई सजाय दिइसक्यो, सत्ताबाट मात्रै होइन घरबाट पनि निकालिदिइसक्यो, बेघर।
दिइसक्यो दिइसक्यो। अब हुन त उहाँहरू चेत्ने मान्छे होइन, किनभने यही बिआइसिसीको छेउमा उभिएर 62-63 आन्दोलन त हामीहरू अब सप्र्यौँ, हामी सुध्र्यौँ, अब हामी नातावाद कृपावादका काम गर्दैनौँ भन्नुभएको थियो, होइन रहेछ, प्रमाणितै भयो होइन। को फेरि एउटा नसप्रेको भए त हुन्थ्यो नि त, काङ्ग्रेस पनि सप्रेन, एमाले पनि सप्रेन, माओवादी पनि सप्रेन, जो जो थिए
अब एउटै कुवाको पानी खाएका कारण नसुध्रिएका हुन् कि? आवरणमा मात्रै काङ्ग्रेस एमाले माओवादी होइन गाउँमा भन्छन् नि होइन, त्यो एउटै कुवाका पानी खाएका हुन् त्यसो भन्ने होइन।
होइन। यो त्यसो भन्दा पनि मैले भने त्यो पृष्ठभूमि, उहाँहरूको चिन्तनको तह होइन, उहाँहरूको एजुकेसन, उहाँहरूको हाम्रो अलि सामन्ती भन्नु होला तपाईँले, हाम्रो पहाडतिर यो कुल घरान भन्छ नि, संस्कार,
अँ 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 कुलको मुलको पानी खाने, कुलको छोरी बिहा गर्नु भन्ने त छ।
एउटै स्कुलिङबाट आउनुभयो उहाँहरू होइन। पार्टी
त्यो स्कुलिङ भनेको बनारस स्कुलिङ भन्छन्, दिल्ली स्कुलिङ भन्छन्, त्यो पनि
दिल्ली स्कुल, अब बनारस दिल्ली स्कुलिङ छैन, अब त्यो बनारस दिल्ली स्कुलिङ पनि होला, तर अब त तपाईँको लन्डनको स्कुलिङ पनि छ, वा बेजिङको स्कुलिङ पनि छ, वासिङटन।
पेचिङ, वासिङटन डिसी, मस्को होइन।
त्यसकारण अब त्यो बरु बनारस स्कुलिङ हुन्जेल के थियो भने बनारसको मात्रै एजुकेसन थियो, एउटा ट्र्याकमा थियो, अब मिसियो, अब त्यो मिसिएर त्यसै बिचमा द्वन्द्व।
अब त चाहिँ ए अब झन् मिक्स भयो, मिक्स छासमिस। मैले यही जोडिरहेको छु कि हाम्रो मुलुकको चाहिँ झन्डै 86 वर्ष इतिहास हेर्ने भए हरेक 10-10 वर्षमा चाहिँ विद्रोह हुने, त्यो विद्रोह चाहिँ संस्थागत हुन नपाइकन पतन हुने, काङ्ग्रेस पतन, एमाले पतन, माओवादी पतन, थुप्रै पतनहरू भयो नि त होइन। अब अहिले जेनजीहरू उदाए, जेनजी पनि भोलि त्यही यो स्कुलिङको चक्रमा परेर पतन हुने खतरा पनि त रहेछ नि त होइन।
त्यसका लागि विगतमा किन पतन भयो, कमजोरी किन भयो, हामी एकपछि अर्को विद्रोह मात्रै गरिराख्ने किन भयौँ होइन, हामी यति अविश्वसनीय किन भयौँ भनेर हेर्नु पर्यो, त्यसलाई अध्ययन गर्नु पर्यो।
विश्वासको सङ्कट।
समग्र राजनीतिले हामीले 7 सालदेखि यताको राजनीतिलाई नै, 7 सालदेखि नै होइन, इन्क्लुडिङ पञ्चायत, त्यो कालदेखि नै समग्रमा सिंहावलोकन गर्नु पर्यो होइन। एक्सक्लुजनको राजनीति गरेर हुँदैन। यो फलानु पहिले पहिले
हुँदैन, थुतेर जेल हाल्ने भन्ने जेनजीहरूको भाषण पनि सुनिन्छ क्या, समातेर।
कम्युनिस्ट एकता गर्ने, कम्युनिस्ट एकता गर्ने, तर रायमाझी बाहेक, कम्युनिस्ट एकता गर्ने माले बाहेक भन्ने हुन्थ्यो कम्युनिस्टहरूको के, अथवा मसाल बाहेक गरे, अनि
एकता चाहिँ गर्ने, गरिरहने, भनिरहने। कम्युनिस्ट एकता, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी बनाउने, फुटाएर बनाउने
फुटेर त्यसरी होइन होइन। हामीले सर्वदलीय होइन, सर्वपक्षीय हिसाबले नै सोच्नुपर्छ।
भन्ने सहकार्यबाट दायाँ बायाँ गयो भने
एक्सक्लुजनमा राख्यो जसलाई कसैलाई हामी एक्सक्लुजनमा राख्छौँ भने विद्रोह हुन्छ।
विद्रोह हुन्छ।
हामीले सबैलाई समेट्नुपर्छ। समेट्ने के का आधारमा भन्दा डेमोक्रेसी नै हो, डेमोक्रेसीभन्दा बाहिर जान सक्दैन होइन।
भनेपछि राष्ट्रिय सभालाई खारेज गर्नु भएन, प्रदेश सरकारहरू चलाउनु भएन, अहिले हाललाई स्थानीय तहहरू चलाउनु भएन।
अब त्यो होइन, त्यो त सहमतिमा जानुपर्छ। म त अझ के भन्छु भने सर्वदलीय होइन, सर्वपक्षीय गोलमेच सम्मेलन गर्यो भने, सर्वपक्षीय गोलमेच सम्मेलन गरेर अगाडि गयो भने केही कुरा निस्किन्छ।
त्यो भनेको के अब पुरानो शक्ति राजावादीहरू पनि आन्दोलन गरिरहेछन्,
आउँछन्, तिनीहरू पनि आउँछन्, तिनी नेपाली नै हुन् नि, राजावादी, अर्को मधेसवादी, या भोलि अर्को एकदम एक्सट्रिम विचार राख्ने कुनै छ भने पनि त्यो पनि आउन सक्छ, त्यसलाई पनि ल्याउनुपर्छ।
विप्लवै हुनुहुन्छ। अर्को नेकपा बहुमतै छ, पार्टीको नामै नेकपा बहुमत, फुट्ता फुट्ता।
कसैलाई पनि
धर्म संस्कार संस्कृतिका समुदायहरू पनि छन्।
छन् होइन,
भनेपछि नेपालको यो सङ्कटको सुशीला कार्कीजीले चुनाव अगाडि गर्नुपर्ने एउटा काम भनेको सर्वपक्षीय गोलमेच सम्मेलन हो।
सर्वपक्षीय गोलमेच सम्मेलन गरेर अब त्यता लागेर त उहाँ फेरि चुनाव अझ सर्छ होइन, त्यसलाई ध्येयमा राखेर होइन काम गर्नुपर्छ। चुनाव अपरिहार्य छ होइन, र यो सोसाइटीलाई चाहिँ नि एजुकेट गर्ने काम चाहिँ दलहरूको हो। हरेक पार्टीको हरेक घरमा झन्डा टाङ्ने काम बन्द गर्नुपर्छ।
भनेपछि चुनाव फागुनमा गर्नका लागि दलहरूले पनि वातावरण चाहिँ निर्माण गर्नु पर्यो भने
दलहरूले त हो नि, अरू सरकारले मात्रै कहाँ सक्छ? दलहरू आफै अघि भने नि, यी दलहरू भनेका त आफैमा दरबार हुन्, यिनीहरू शक्तिका केन्द्र हुन् होइन। दलहरू कमजोर हुनु भनेको डेमोक्रेसी कमजोर हुनु, दलहरू र यो डेमोक्रेसीलाई बलियो
संविधानमा अहिले अलिकता च्यातिएको मात्रै छ, त्यति बेला संविधानै जान सक्छ, मुलुक सेनाको हातमा पुग्न सक्छ। त्यो गर्न सकिएन भने होइन, त्यो अवस्थामा त्यो भनेको त विदेशी सेना आउने हो।
सेनाले पनि थेग्न सक्दैन, सेनाले पनि सक्दैन। अब त्यो पछि के के हुन्छ त्यो त बिहाइन्ड the.
त्यसपछि फेरि वार्ता गरौँला।
हस् हस् हस्।
धन्यवाद, कार्यक्रममा आइदिउँ त्यसलाई। आदरणीय दर्शकवृन्द धन्यवाद। हामीले जेनजी आन्दोलनपछि भएको समस्या उपायका बारेमा निराकरण गर्ने गरी एउटा गम्भीर वार्ता गऱ्यौँ। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुन्छु। नमस्कार।